आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम हामी कहाँ छौँ कार्यक्रम प्रस्तुता म विश्वास आचार्य आज उपस्थित भइसकेको छु। हामी अघिल्लो एपिसोडमा जस्तै आज पनि विशेष त जापानमा हामी रहेको हुँदाखेरि जापानमा एनआरएन जापानको चुनावी माहौल तातिरहेको छ। उम्मेदवारहरू एका भनौँ बढ्दो क्रममा छ, दाबी प्रस्तुत गर्ने प्रक्रिया बढ्दो क्रममा छ। यी विभिन्न उम्मेदवारहरूसँग हामी कुराकानी गरिरहेका छौँ। आज पनि हाम्रो अतिथि हुनुहुन्छ, फ्रेममा देखिसक्नु भएको छ, शिव पौडेल हुनुहुन्छ। उहाँलाई मैले कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद विश्वासजी। यस गोर्खाली भोइस हेरेर बस्नुहुने सम्पूर्ण दर्शक विद्यार्थीमा समेत हार्दिक नमन टक्राउन चाहन्छु।
धन्यवाद। मैले विशेष त सरलाई अरू कुराहरू एनआरएनका विभिन्न घटनाहरूको कुराकानी भन्दा पनि
हजुर
जुन तपाईँको विभिन्न सामाजिक सञ्जालमा हिजो मात्रै पत्रकार सम्मेलन गरेर आफ्नो उम्मेदवारी घोषणा अध्यक्षको रूपमा 21-23 को कार्यकालको अध्यक्षको रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यदि दर्ता नभए पनि तपाईँले उम्मेदवार चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। त्यो आधारलाई मैले कुराकानी गर्दाखेरि
हजुर हजुर
तपाईँ अध्यक्ष दाबी प्रस्तुत गर्नुभएको छ, योभन्दा अगाडि उपाध्यक्ष पदमा बसेर पनि काम गर्नुभयो, ती बेलामा प्रतिबद्धताहरू जनाउनु भएको थियो होला। त्यो समयलाई कसरी सम्झिनुहुन्छ? तपाईँले कस्ता खालका कामहरू गर्नुभयो अथवा कस्ता खालका कामहरू चाहेर पनि गर्न सक्नु भएन? थोरै आफ्नो अनुभव सेयर गरिदिनुहोस् न।
यस्तो छ विश्वासजी, तपाईँको हुन त म यो कार्यसमितिमा नरहँदै गर्दा पनि मैले काम गरेको थिएँ।
हजुर
चाहे हाम्रो 2011 6को डिजास्टर होस्, चाहे हाम्रो नेपालमा घटेको घटनाहरू होस्, त्योभन्दा पछि म जुन 17-19मा फर्मली उपाध्यक्ष भएको थिएँ, त्यो समयमा तत्कालीन समयमा हाम्रो टाँसी अध्यक्ष हुनुहुन्थ्यो र त्यही अनुसार मैले चाहिँ प्रतिज्ञापत्र मेरो आफ्नोभन्दा पनि त्यो त्यतिखेर टिमको थियो एउटा चाहिँ।
हजुर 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 हजुर
अब हामीले चाहिँ करिब त्यतिखेर चाहिँ हाम्रो टाँसीजी चाहिँ निर्विरोध हुनुभएको थियो, त्यो प्रतिज्ञापत्रलाई हामीले चाहिँ मानेर गइरहेका थियौँ।
हजुर हजुर।
र त्यसमा अहिले केही नयाँ किसिमका चाहिँ प्रतिज्ञापत्रहरू आएका छन्, मैले हिजो लिएर आएँ। त्यो चाहिँ धेरै अध्ययन धेरै लामो समयको एउटा चाहिँ
त्यो कुरालाई चाहिँ म थोरै अलिक पछि जोड्छु। तर त्यो बेलामा चाहिँ तपाईँहरू वरिष्ठ उपाध्यक्ष पदमा हुँदाखेरि त्यो कार्यकाल चाहिँ तपाईँले कसरी के के गर्नुभयो अथवा के के काम गर्न सक्नु भएन?
हजुर हजुर त्यही त ठिक छ ठिक छ। त्यो बेलामा चाहिँ विशेष गरेर मलाई त्यो टिमले लगाइदिएको कामहरू र म उपाध्यक्ष भएको हुनाले पनि मैले चाहिँ कुनै तान्तो भएर मैले काम गरेको थिएँ।
हजुर हजुर
जस्तो कि फेस्टिभल, हामीले त्यो बेला फेस्टिभल पनि गरियो, फेस्टिभलको स्टल व्यवस्थापन म आफूले गरेको थिएँ।
हजुर
होलको उपसंयोजकको हिसाबले गरे पनि तपाईँको त्यो सम्पूर्ण त्यो स्टल व्यवस्थापन चाहिँ म आफूले गरेको थिएँ।
हजुर हजुर
र त्यसमा मलाई लाग्छ त्यतिखेरको मैले काम गरेको तरिका भनेको चाहिँ भिन्नै खालको थियो। त्यतिखेर पनि अब योभन्दा त्योभन्दा पहिलाको चाहिँ स्टल व्यवस्थापन त्यो बेलाको चाहिँ सायद देवलाल जिल्ला जस्तो लाग्छ मलाई, उहाँले गर्नुभएको थियो।
हजुर
र अरू चाहिँ यो आर्थिकको कुराहरूभन्दा पनि त्यो त्यहाँको जुन भौतिक संरचनाहरूको बारेमा मैले काम गर्दाखेरि चाहिँ त्यो मैले एकदम सफलतापूर्वक चाहिँ निर्माण गरेको थिएँ।
हजुर
र त्यसपछि मैले यो क्षेत्रहरू विस्तार गर्नको लागि समेत मैले एउटा क्षेत्र पनि विस्तार गरेको थिएँ, हाम्रो चिबा गठन भयो।
हजुर हजुर
त्यसपछि मैले अरू विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ यो बुद्ध बोनी नेपाल भन्ने एउटा कार्यक्रम थियो, त्यसको पनि मैले संयोजन गरेको थिएँ। अब म र अर्को सरोजजी हुनुहुन्थ्यो र लगायत चाहिँ मैले धेरै कार्यक्रमहरू चाहिँ गरेको छु।
हजुर
म आफै संयोजकको रूपमा गर्दाखेरि चाहिँ हरेक कामहरू मलाई लाग्छ सक्रिय रूपमा र सशक्त रूपमा पुगेका थिए। र त्योभन्दा बाहेक मैले त्यो समयमा चाहिँ यो जुन भाषागत कुराहरू हुन्छन्, मिटिका यो त्यो बेलामा चाहिँ अझ विशेष गरेर चाहिँ हामीले चाहिँ यो के अरे जुन हामीले स्कुल सुरु गऱ्यौँ नि आयोजनासँग मिलेर, त्यतिखेर पनि तपाईँको चाहिँ यो भाषागत रूपका प्रब्लमहरू प्रायः म आफै अगाडि बढेर सरको कुरा गरेको हुन्थेँ।
हजुर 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 हजुर
र त्यसमा अर्को विशेष एउटा सम्झिने पर्ने काम भनेको चाहिँ हामीले घरायसी कामतिर नजाऊँ। त्यो बेलामा विद्यार्थीहरू अब अहिले पनि त समस्या छ यद्यपि सोचेको पाएर पनि उसले सोचेको पेपर नपाउने त्यो घटना घटेको थियो एउटा चाहिँ इकेबुकुरको स्कुलमा।
हजुर हजुर
र त्यो लगायत चाहिँ कतिपय स्टुडेन्टहरूले स्कुलको फी तिरे, एक वर्षको स्कुल फी तिरे, 60 मान 70 मान 80 मान 100 मानसम्म हुन्छ अब स्कुल हेरेर।
हजुर हजुर
र तर उहाँहरूको चाहिँ भिजा निक्लेन त्यो टाइममा पनि उहाँहरूको, किनभने अब उहाँहरूसँग चाहिँ भिजा निक्ले पैसा पनि हुने कुरो, सबै पैसाहरू चाहिँ हामीले चाहिँ उहाँहरूले लगानी गरिसक्नु भएको हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले एउटा जुन बहुभाषी केन्द्रसँग चाहिँ सम्पर्क गरेर चाहिँ कतिपय स्कुलहरूबाट त्यो विद्यार्थी नेपालसम्म पुर्याउनको लागि चाहिँ त्यो पैसा फिर्ता नसकेको पैसाहरू प्लेन टिकटको रूपमा मात्रै भए पनि हामीले चाहिँ केही पैसा फिर्ता गरेका थियौँ।
हजुर।
त्यसमा चाहिँ म आफै संयोजन गरेर पहिला हाम्रो टाँसीजी र म गएर चाहिँ त्यो काम गरेका थियौँ र त्यसको चाहिँ अहम भूमिका म आफूले गरेको थिएँ।
मैले किन यो कुरा जोडेँ भने तपाईँ अध्यक्षको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ, हामीलाई मतदाताहरूले हेरेर बसिरहनु भएको छ, किन त शिव पौडेललाई भोट हाल्ने भन्ने कुरामा चाहिँ मैले यहाँनिर जोड्न खोजेँ।
हजुर
अरू पछिल्लो समय फेरि कुराकानी गरौँला। तपाईँ हिजो सम्मेलन, पत्रकार सम्मेलन गरेर अध्यक्ष रूपमा दाबी प्रस्तुत गर्नुभयो, किन एनआरएन जापानको अध्यक्षको रूपमा दाबी गर्दै हुनुहुन्छ? के के आधारहरू छन् तपाईँसँग? आधारहरू थोरै बताइदिनुहोस्।
एक त मैले प्रतिज्ञापत्र ल्याइसकेको छु, त्यो पनि तपाईँहरूले चाहिँ 25 बुँदे त्यसमा पढिसक्नु होला।
हजुर हजुर
र यो जापानको चाहिँ करिब 16-17 वर्षको बसाइमा तपाईँको मैले चाहिँ धेरै यहाँको चाहिँ विद्यार्थी लाइफदेखि लिएर चाहिँ यो जुन अहिले त म व्यावसायिक रूपमा छु र पहिला चाहिँ आरुबाइतो हुँदै गएर साइन्सको रूपमा मैले काम गरिसकेको छु।
हजुर हजुर।
यो करिब 2 दशकको चाहिँ हुन लाग्यो जापानमा आएको। र एनआरएन जापानमा पनि तपाईँको चाहिँ 2006बाटै म गएको थिएँ।
हजुर।
हाम्रो त्यो चाहिँ 6मा चाहिँ दोस्रो अधिवेशन भएको थियो, त्यसरी राजेन्द्र थियो।
हजुर।
त्यतिखेरबाट म लगातार रूपमा चाहिँ 650 रूपमा काम गरेँ होइन।
हजुर।
र त्यसमा चाहिँ जुन एउटा चाहिँ मेरो आफ्नो बिहेभियर, म आफू नेपालमा पनि एउटा टिचिङ पेसा एउटा अगाडिको व्यक्ति भएको हुनाले चाहिँ एउटा जनसेवामा लाग्ने एउटा चाहिँ जुन भावना त्यो पहिलेबाट थियो।
हजुर। हजुर।
र त्यसमा चाहिँ मेरो क्रियाकलापहरू स्वरूप चाहिँ मैले अगाडि पनि भने तपाईँको चाहिँ यो कार्यसमिति नहुँदै गर्दा पनि 2011 सालबाटै म भलै एनआरएन जापानमै छिर्छु, कार्यसमिति छिर्छु भनेर म लागिरहेको थिइनँ।
हजुर।
र त्यसमा विभिन्न किसिमका चाहिँ यो यहाँका विद्यार्थीहरूदेखि लिएर यो जुन भाषागत रूपमा प्रब्लम परेका मान्छे मैले साइडबाट पनि काम गरेर आउँथेँ।
हजुर।
र धेरैले चाहिँ तपाईँ एनआरएन जापानमा आउनुपर्छ, तपाईँले बाहिर बसेर धेरै काम गर्न सक्नुपर्छ भन्ने कुरो मलाई त्यतिखेर पनि धेरै साथीहरू सुझाउनुहुन्थ्यो।
हजुर।
के अरे जापानमा रहेका चाहिँ नेपाली त्यतिखेर तत्कालीन समयमा 2011 सालको हाराहारीमा तपाईँको करिब चाहिँ 60,000 नेपाली हुनुहुन्थ्यो। अब अहिले कति एक लाखको चाहिँ हाराहारी पुगिसक्नु भएको छ, हामीले पनि थाहा छ।
हजुर।
र त्यस क्रममा चाहिँ मैले चाहिँ यो विभिन्न विभिन्न किसिमको व्यावसायिक पाटादेखि लिएर म आफू स्टुडेन्ट भएको हुनाले चाहिँ भाषामा अलिकति विज्ञता राख्छु र त्यो त छँदैछ। त्यसपछि मैले चाहिँ जुन फर्मल्ली 17-19मा पनि मैले अगाडि भनिसकेँ, मैले आफूलाई जिम्मा दिएको कामहरू एकदम सफलतापूर्वक चाहिँ मैले निर्माण गरेको छु, मेरो कार्यकुशलता भयो।
हजुर। त्यो कुरा त्यो हजुर।
र त्यसपछि तपाईँको सुन्नु न, त्यसपछि तपाईँको चाहिँ के अरे यो जुन अहिले चाहिँ डिजास्टर सुरु भयो नि यो कोभिडको यो विगतको चाहिँ तपाईँको यो करिब 1.5 वर्षबाट त्यसमा पनि मैले गरेको क्रियाकलापहरू आफैले त्यो किन भन्दा तपाईँ किन आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ वास्तवमा भनेको चाहिँ मैले आफूले गरेको कामहरू म आफूले भन्ने त होइन उनलाई।
हजुर। हजुर। होइन, हजुर।
हजुरले भन्दै गर्दाखेरि मैले के आधारहरू पनि मैले बताउनु पऱ्यो। आधारहरू भनेको चाहिँ यो एक वर्षको बिचमा चाहिँ तपाईँले जे जति मैले गरेँ, अब चाहे त्यो हामीले एनआरएन जापानसँग मिलेर गरेँ।
हजुर। एक तपाईँलाई सम्झिनुपर्छ, बिचमा चाहिँ तपाईँ पदमा नबसे पनि एउटा चाहे समाजसेवा भनेको सानो पनि हुनसक्छ, ठुलो करोडौँको पनि हुनसक्छ, एउटा केही प्याकेजहरू लिएर आउनु भएको थियो।
हजुर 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 म लिएर आएको थिएँ,
तपाईँ एनआरएमसँग कोअर्डिनेसन पनि गरेर काम गर्नुभएको थियो।
पछि गरेँ मैले। हजुर हो, हजुर उहाँहरूले चाहिँ लजिस्टिक विभागको संयोजक समेत मलाई बनाइदिनु, उहाँहरूले बनेर काम गरेँ।
हजुर। हजुर।
पहिले पनि मैले प्याकेज लिएर आएको थिएँ र त्योभन्दा बाहेक पनि मैले चाहिँ विभिन्न संस्थाहरू साथ खेलकुद सम्बन्धी होस् अथवा चाहिँ हामीले नेपालमा चाहिँ अब यो के अरे पानी ट्याङ्कीहरू बनाउनुको लागि होस् अथवा छात्रवृत्तिको कोर्स खोल्नको लागि होस्, मैले 2-3 वटा स्कुलहरूमा छात्रवृत्ति खोलेको छु नेपालमै पनि, काशी वर्षको अध्यक्ष हुँदाखेरि तत्कालीन समयमा।
हजुर। हजुर। हजुर।
र मैले लिडिङ पनि गरिसकेको छु, कुनै समाजको महासचिव हुँदै दुईवटा समाजको महासचिव बनिसकेको छु म भने एउटा समाजको म अहिले चाहिँ संरक्षक छु, काशीबाट समाजको अहिले महासचिव के अरे संरक्षक छु, पहिले अध्यक्ष थिएँ।
हजुर। हजुर।
र त्यो समयमा पनि मैले आफ्नो चाहिँ जुन भूमिका थियो नि सफलतापूर्वक निर्वाह गरेको थिएँ।
हजुर।
त्यो समयमा सायद चाहिँ अहिलेसम्म स्वर्णिम युगमा रहेको छ।
हजुर।
अब अहिलेको लिडरले राम्रो गरिराख्नु छ।
त्यही कुरालाई मैले अघि तपाईँ 25 बुदे जुन प्रतिज्ञा पत्र हिजो सार्वजनिक गर्नुभएको छ, तपाईँलाई सायद पुरा गर्नुहुन्छ भन्ने हामीले चाहिँ शुभकामना व्यक्त गरौँ।
हजुर हजुर हजुर
त्यो बिचमा पनि त्यो प्रतिज्ञाहरू तपाईँले व्यक्त गरिसकेपछि पुरा त गर्नुहुन्छ, त्यो बिचमा पनि 25वटा बुँदामा तपाईँले चाहिँ अलिक बढी यो चाहिँ बुँदाले चाहिँ मैले चाहिँ गर्नै पर्छ जापानमा रहेका जुन नेपाली समुदायले चाहिँ भन्ने कुरा त्यस्तो कुनै सम्झिनुहुन्छ तपाईँले?
हजुर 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 यस्तो छ गर्नुपर्ने कुराहरू धेरै छन् हेर्नु अझै।
त्यो सबै हुन्, त्यसमा पनि एकदम इम्पोर्टेन्ट तपाईँलाई चाहिँ।
हजुर हजुर मैले चाहिँ स्वयंको गर्नुपर्ने कुराहरू धेरै छन् त्यहाँ, र त्यसलाई चाहिँ मैले केलाएर चाहिँ ती नगरी त्यो बुँदागत रूपले ल्याउँदाखेरि त्यसमा माध्यमिक गरेर एउटा सारांशको रूपमा त्यो आएको छ होइन।
हजुर। हजुर।
र त्यसमा हामीले पनि मैले हिजो पनि भनेको थिएँ, तपाईँको अहिले 1 लाखजना नेपालीहरू हुँदै गर्दा र हरेक नेपालीहरू चाहिँ यहाँ चाहिँ तपाईँको शाखा एकरमा छिर्नुपर्छ भनेर हामी आफैले भनेर हुन्छौँ र प्रत्येक कम्पनीहरूले सोचाइरहेका हुन्छन् र हाम्रो म आफैले पनि शाखा एकरमा छिराएको छु।
हजुर। हजुर।
र हामीले 10 वर्ष करिब 10 वर्ष तिर्यौँ भने चाहिँ के अरे यहाँ शाखा एकरमा तिर्यो भने त्यसको चाहिँ पेन्सन पाइन्छ, हामीले नेकिन पाइन्छ, नेकिन तिर्यो पनि पाइन्छ अथवा चाहिँ शाखा एकरमा तिर्यो पनि पाइन्छ।
नेङ्किन। हजुर।
त्यो अहिलेसम्म नेपालमा गएर पाउने व्यवस्था छैन। यहाँ तिर्यो 10 वर्षपछि केही पर्सेन्ट पैसा फिर्ता होला, अधिकांश पैसा हामीले छोडेर हिँड्नुपर्ने हुन्छ।
हजुर। हजुर।
तर हाम्रो चाहिँ जीवनको उत्तरार्धमा हामी नेपाल फर्किँदै गर्दाखेरि चाहिँ अहिलेसम्म त्यो दुई देशबिचको साझेदारी इपिए भन्ने इकोनोमिक पार्टनरसिप भन्छ, यसको चाहिँ हामीले एग्रिमेन्ट हुन्छ। त्यसको चाहिँ एउटा इपिए चाहिँ हामीले गर्न सक्यो भने त्यो एकदम अब मोस्ट इम्पोर्टेन्ट भयो होइन।
हजुर।
त्यसपछि त्यसलाई टाइम लाग्यो भने डिटिए डबल ट्याक्सको कुराहरू हुन्छ अहिले, किनभने अब जापानबाट अधिकांश चाहिँ यहाँको चाहिँ हरेक मेन पावरहरू कम भएको कारणले गर्दा यहाँ महँगो भएको, जमिनको महँगो भएको हुनाले अब जमिन साँघुरो छ हरेक हिसाबले चाहिँ चाइना, इन्डिया, भियतनाम लगायतको धेरै कन्ट्रीहरूमा यिनीहरूले चाहिँ आफ्नो चाहिँ फोकस गरेर आएको, यिनीहरूले उद्योगहरू लगिरहेको छन्।
हजुर। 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 हजुर।
त्यो अवस्थामा भोलि नेपालमा नयाँ लाउन सकिन्न। त्यसमा पनि अब हामीले चाहिँ नेपालका उद्योगीहरूले पनि लान सक्छन् र त्यसमा हामीले डिटीको कुराहरू आएको छ, त्यो पनि इम्पोर्टेन्ट छ। अर्को मेन मोस्ट इम्पोर्टेन्ट कुरोहरू भनेको चाहिँ हाम्रो विद्यार्थीहरूको लागि चाहिँ मैले जुन एमओई गर्ने भनेको छु नि स्कलरसिपको लागि, त्यो पनि अब पहिला पनि अब टाँसीको पालामा चाहिँ 100जनाको हाराहारी थियो र बिचमा चाहिँ अलिकति घट्यो।
हजुर। हजुर।
र मैले हाम्रो आइएसएनको सरसँग संसदमा कुरा गरेको थिएँ, त्यहाँ चाहिँ अलिकति भाषा विज्ञ दक्ष किसिमको चाहिँ अब एउटा लिडरसिपले एउटा एनआरएन जापानलाई चाहिँ आयो भने चाहिँ मैले चाहिँ त्यहाँको चाहिँ केही सङ्ख्याहरू बढाउन सक्छु भनेर मैले मसँग पनि वचन दिनुभएको छ। मैले पनि कुरा गरिरहेको छु, हाम्रो कमल भट्टले हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति किनभने भाषाको त्रुटिहरू पनि हुन्छ नि त, त्यसमा उहाँहरूलाई गर्ने सम्मानहरू भयो, त्यो पैसा कसरी हामीले चाहिँ जमानत पुर्याउने कुराहरू भयो, त्यो कुरा देखाउन सक्यौँ भने उहाँहरूले पनि बढाउन सकिन्छ।
हजुर। भनेपछि जुन प्रतिबद्धता व्यक्त गरेपछि पुरा गर्नु छ भन्ने कुरामा तपाईँको आशय पनि हो।
हजुर, अर्को चाहिँ हजुर
जो पुरा सबैले चाहिँ प्रस्तुत गरिरहनु भएको छ, हिजोको दिन पनि देखिरहेछौँ, कति घोषणापत्रहरू आए अथवा कति गोमीमा गए होइन, त्यो कुरा आफ्नो ठाउँमा छ, लिएर आउनु भएको छ।
हजुर हो
पक्कै केही आधारहरू अथवा केही मार्गहरू देखेर पक्कै पनि तपाईँले कोर्नु भएको छ,
हजुर
अथवा कतिपय कुराहरू सरकारसँग समन्वय गर्ने आफ्नो पहलको कुराहरू होला, कस्ता खालका आधारहरू सिर्जना गर्नुभएको छ, तर यो पनि प्रश्न बनाइदिनुहोस् न।
हो हो हो। यसमा चाहिँ मैले यो के अरे प्रतिज्ञा पत्र पढ्ने क्रममा मैले एकचोटि हाम्रो नेपाली एम्बेसी पनि मैले फोन गरेको थिएँ र त्यसपछि गएर हाम्रो यहाँको चाहिँ डाक्टर साहबहरू हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, दुई तिनवटा डाक्टर साहबहरूसँग मैले कुरा गरेको थिएँ होइन।
हजुर हजुर हजुर
नाम चाहिँ अब भोलि अब पछि आउँला होइन, भनौँ उहाँहरूको नामहरू।
हजुर हजुर
हाम्रो बलरामजी हुनुभयो, डाक्टर रामगिरीजीहरू हुनुभयो होइन, उहाँहरूसँग पनि मैले सल्लाह गरेको थिएँ।
हजुर
म आफूले पहिला चाहिँ खाकाहरू बनाएँ होइन, र तिनीहरू सम्भव छ कि छैन त उहाँहरूले विज्ञ हुनुहुन्छ नि मभन्दा पनि।
हजुर हजुर
लगायत धेरै व्यक्तिहरूसँग मैले चाहिँ यहाँको चाहिँ अब व्यवसायहरू धेरै हुनुहुन्छ यहाँ, त्यो बनाउँदै गर्दाखेरि चाहिँ व्यवसायीहरू हुनुहुन्छ, तपाईँको के अरे विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होइन, अरू विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेँ।
हजुर हजुर
र त्यसपछि चाहिँ तपाईँको अरू अरू मैले त्यो क्रममा मैले प्रतिज्ञापत्र बनाउँदै गर्दाखेरि चाहिँ मैले बेलायतको पनि हेरेको थिएँ, प्रतिज्ञापत्र मागेर हेरेको थिएँ मैले।
हजुर हजुर
अहिले महासचिव उठ्नु चाहिँ एकजना हाम्रो चाहिँ साथी उठ्नुमा छ, मेरो मामा पर्नुहुन्छ, त्यसपछि अमेरिकाको पनि मैले मागेर हेरेको थिएँ।
हजुर हजुर
त्यो क्रममा चाहिँ जम्मै अध्ययन गर्दाखेरि चाहिँ त्यहाँको वस्तुस्थिति र यहाँको चाहिँ फरक देखेँ मैले, किनभने त्यहाँ चाहिँ नागरिकताको लागि लडिरहेको छ होइन, यहाँ तपाईँको चाहिँ हामी नागरिकताको लागि लड्ने त्यो त्यति राम्रो चाहिँ देखिन्न।
हजुर हजुर हजुर
जापानको चाहिँ हामीले यहीँको भौगोलिक स्थिति अनुसार हामीले गर्नुपर्ने हुन्छ र त्यसमा हाम्रो मेन मोस्ट इम्पोर्टेन्ट कुराहरू के के हुन्छ त्यहाँबाट अध्ययन गरेर मैले त्यहाँबाट पनि झिकेँ केही बुँदाहरू र केही बुँदाहरूमा आफूले अध्ययन गरेर तपाईँहरू जस्तो साथीहरू मलाई पनि तपाईँहरूले
हजुर हजुर। भनेपछि त्यो बनाउँदै गर्दा तपाईँले चाहिँ यो चाहिँ मैले पुरा गर्न सक्छु भन्ने आधारहरू देखेर गर्नुभएको छ।
हो हो अहिले दर्ज गर्ने हो भने तपाईँको सरकारले सुरु गर्छ नि त, म सरकारसँग सम्म पुग्छु म यसको लागि।
हजुर हजुर हजुर
यो जुन त्यो माथिका दुई तिनवटा बुँदाहरू छन् नि तिनीहरूको लागि म हाम्रो एनआरएन जापानले सम्भव छैन, दर्ज मात्रै गरिदिने हामीले।
हजुर हजुर
किनभने अहिलेसम्म त तपाईँको हाम्रो नेपाली एम्बेसीले कुरा उठाउन सकेको छैन, तर यो नवीन नवीन कुरा हो नि त, किनभने जापान सरकारलाई यसबाट फाइदा हुँदैन फेरि, त्यो नेपाल सरकारलाई हुने फाइदा हो यो भनेको।
हजुर हजुर
किनभने अब तपाईँको जापानिजहरू नेपालमा गएर पछि पनि तपाईँको सर्ट टाइमको लागि बस्छन् होइन, त्यो धनाढ्य जापानिजहरू त्यति जाँदैनन्, त्यसले गर्दा चाहिँ उनीहरूलाई तपाईँको डबल ट्याक्सको कुराहरू र यो पेन्सनको कुराहरूले गर्दा जापानलाई अलिकति घाटै होला होइन।
हजुर
तर हामीलाई के हुन्छ, हाम्रो त्यसलाई त्यसले फाइदा गर्छ।
हजुर हजुर
त्यसले गर्दा मैले एकदम गहन अध्ययन गरेर र यो चाहिँ सम्भव हुन्छ। नभए अहिले सम्भव नभए तपाईँको चाहिँ मैले प्रतिज्ञापत्र निकालिसकेपछि मैले करिब चाहिँ एक डेढ दुई महिना पहिला निकालेको थिएँ, त्यसपछि तुरन्त अर्को साथीले पनि ठ्याक्कै निकाल्नु थियो, किनभने यी कुराहरू पहिला आएको थिएन नि त।
हजुर हजुर।
किनभने यो दर्ज भएर त्यहाँ भइसकेपछि तपाईँको चाहिँ केही दशक लाग्ला होइन, अथवा 2 वर्ष 4 वर्ष लाग्ला, अर्को लिडरहरू हुन्छ म पछि, मैले त 2 वर्ष गर्ने हो। र त्यसमा चाहिँ तपाईँहरू जस्ता चाहिँ पत्रकार विज्ञहरू हुनुभयो होइन, अब हाम्रो चाहिँ अरू अरू विशेषज्ञहरू हुनुहुन्छ, सरकारै भयो, यसको सम्पूर्ण साथीहरूको यो पब्लिक 1 लाखजना नेपालीहरूको चाहिँ साथ सपोर्ट पाएमा सकिन्छ होइन। भोलि गएर पनि तपाईँको यो झै झगडा किचलोहरू भयो भने चाहिँ अहिले दर्ज हुन्छ, पछि पुरा हुन्छ। सकेसम्म चाहिँ हामीले चाहिँ यो हुन दिँदैनौँ। अब आउने कार्यक्रममा चाहिँ
भनेपछि तपाईँले जुन धेरै कुरालाई चाहिँ सारांश रूपमा 25 बुँदे प्रतिज्ञा पत्र लिएर आउनु भएको छ, मलाई लाग्छ पक्कै पनि।
त्यो कुकुर दाजुभाइहरूको कुराहरू, समस्या कुराहरू आएको छन्, अथवा चाहिँ तपाईँको नेपालमै तपाईँको चाहिँ पहिले जापानमा आउनुभन्दा पहिले ट्रेनिङ दिने कुराहरू आएछन् होइन।
हजुर
यहीँ पनि तपाईँको चाहिँ ट्रेनिङ भएर तपाईँको एउटा दक्ष कुक आयो भने चाहिँ यहाँ तलबको व्यवस्थाहरूको को बारेमा विवादहरू भइरहेछ, उहाँहरू चाहिँ अन्य ठाउँमा जान सक्नुहुन्छ विज्ञ बन्नु हो भने त्यो एकै ठाउँ
हजुर। भनेपछि मैले अघि पनि भने तपाईँले आधार देखेरै बनाउनु भएको छ, भनेपछि पक्कै पनि तपाईँले प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
एकदम 100%।
अब हामी थोरै यही कुरालाई तपाईँको चुनावी अभियानकै बारेमा जोड्न चाहन्छु। अध्यक्षको रूपमा उम्मेदवारी प्रस्तुत गर्नुभएको छ, भनौँ हाम्रो तर्फबाट यहाँलाई विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
यदि तपाईँलाई एनआरएन जापानको अध्यक्षमा मतदाताले विजय गराउनु भयो, विजय गराइसकेपछि पछिल्लो समयमा जुन अस्तव्यस्त छ एनआरएन जापान देख्नु भएको छ,
हजुर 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 हो हो
यस्तो बावजुद पनि तपाईँले चाहिँ यो एनआरएनलाई चाहिँ म बागडोर सम्हाल्न सक्छु, एनआरएनलाई चाहिँ अगाडि बढाउन सक्छु, जुन यो पब्लिकमा देखिएका जुन भ्रमहरूलाई चाहिँ राम्रो रूपमा म प्रस्तुत गरेर एनआरएन जापानलाई अगाडि बढाउन सक्छु भन्ने के आधार देखेर चाहिँ तपाईँ अध्यक्षको के छ तपाईँको आधार?
हजुर धन्यवाद। एउटा मान्छेको जिसिङ महत्त्व पनि हुन्छ, लिडरसिपमा आउनुपर्ने एउटा चाहिँ म आफै पेसाले एउटा शिक्षक हो, एउटा कम्पनीको चाहिँ अब एउटा लिडरसिप गरिरहेको छु, कम्पनीको पनि मैले गरिरहेको छु।
हजुर हजुर हजुर
अर्को कुरो चाहिँ मैले धेरै सङ्घ संस्थाहरूमा पनि तपाईँको लिडरसिप गरिरहेको छु, म आफैले चाहिँ अध्यक्ष पनि भइसकेको छु कतिपय रूपमा।
हजुर
र त्यसमा तपाईँको मेरो आफ्नो स्वभाव पनि के छ भन्दा एउटा चाहिँ जुन हुन त मान्छेहरूलाई यो शैक्षिकले पनि के कुन मान्छे केमा इलिजिबल हो त्यसको लागि क्यालकुलेट आफूले आफूलाई पनि गर्नुपर्छ, म के को लागि चाहिँ इलिजिबल छु, म आफू को हुँ, के गर्नुपर्छ भन्ने कुरो चाहिँ के भन्दा तपाईँको जापान हो यो।
हजुर हजुर
जापानमा हामी नेपालबाट जापानमा आउँदाखेरि चाहिँ यहाँको चाहिँ हरेक वस्तुस्थितिहरू, भाषा मेन गरेर भाषा जान्ने काम केही पनि काम छैन हेर्नु।
हजुर
अहिले तपाईँले देख्नुभयो तपाईँको चाहिँ यो कोभिडमा चाहिँ दुनियाँ कन्ट्री तपाईँको भियतनामदेखि लिएर चाइनादेखि लिएर हरेक कन्ट्रीकोमा पनि उनीहरूको आफ्नै एनआरआई होला इन्डियाको होइन, त्यस्तै धेरै छन्।
हजुर
अथवा चाहिँ तिनीहरूले के गर्यो भन्दा यो तपाईँको जापान सरकारबाट भरपुर सुविधाहरू लिए।
हजुर
200 मनको कुरा नि त के पुग्यो तपाईँको इतन ओजिललाई पनि निकै नदिने होइन, त्यसमा किन लिन सकेन भने भाषागत त्रुटिहरू हुन्छ।
हजुर
त्यो हुनाले तपाईँको त्यहाँ अनि त्यहाँभित्र चाहिँ गन्जाहरू मान्छेहरूले केही न केही कमजोरी हुन्छ नि त, अहमता हुन्छ होइन। त्यो चाहिँ त्यो किन भन्दा उहाँहरू पनि सबै राम्रो उनलाई सक्षम भएर जापान आउनु होला।
हजुर
तर किन भन्दा अब अहिले देखिएको छ तपाईँको चाहिँ 31जना हुनुहुन्छ र 30जनाको हुन सक्यो, तपाईँको चाहिँ अब करिब 30तिर फर्केको अवस्था छ होइन। त्यो अवस्था तपाईँको चाहिँ त्यसलाई एउटा ग्यादरिङ गर्नु एउटा लिडरको ठुलो हात हुन्छ हेर्नु। हुन त त्यसमा चाहिँ सबैको चाहिँ आफ्नो चाहिँ सुविधाहरू हुन्छ।
भनेपछि तपाईँ अघि जिसिङको कुरा भन्नुभयो, आत्मबलको कुरा पनि गर्नुभयो।
हजुर, आफ्नो कुरा
तपाईँसँग एनआरएन जापानको होल टिमलाई चाहिँ एकबद्धता रूपमा अगाडि लिएर जान सक्छु भन्ने चाहिँ आँट चाहिँ लिएर आउनुभएको छ।
100%। अब किनभने म भएको ठाउँमा त तपाईँको किनभने मेरो आफ्नो पनि एउटा सदस्यता एउटा थियो नि त टाँसको पालामा, त्यो पहिले हुँदै भएन नि त हाम्रो तत्कालीन समयमा बाहिर के आयो सुन्नु हजुरहरूले, किनभने त्यो दुईजनालाई चाहिँ हामीले चाहिँ के कारवाही गऱ्यो भने त के के आएको थियो, त्यो बेला मनी परेको नि फेरि त्यसमा के किनभने दुईवटा सङ्घ संस्थामा बस्नु हुँदैन भन्ने कुरो चाहिँ एउटा चाहिँ आचार संहिता बनाएको हुनाले मनी बाहिर आएको थिएँ।
हजुर
तर म तुरन्त चाहिँ मेरो उता राजीनामा दिएँ, काश्मीर समाजमा राजीनामा दिएँ, 3 महिना बाँकी थियो जम्मा अध्यक्षबाट बाहिर म।
हजुर
त्यसपछि त्यो साना चाहिँ 5-6 महिनाको कति दुईजना बाहिर हिँड्नुभएको, त्यो बाहेक चाहिँ अधिकांश समय चाहिँ त्यसरी बिताएको थिएन। र अहिले चाहिँ कतिपय कुराहरू चाहिँ आएका छन्। त्यसपछि किनभने कमजोरी भएर नै आएको नै फेरि कतिपय कुराहरू चाहिँ तपाईँको आर्थिक अपराधका कुराहरू भए, यसले गर्दा पनि धेरै कुराहरू उठेका छन्।
हजुर हजुर
यो सामान्य त्यो रूपमा तपाईँको चाहिँ हामी जनसेवा गर्न पनि आउने हो, त्यहाँ केही शिक्षा सिक्न पनि आउने हो, दिने मात्रै होइन कि त्यहाँबाट शिक्षा पनि लिने हो, दिनुको लागि जाने हो हामीले।
हजुर हजुर
र त्यसमा चाहिँ हामीले किन भन्दा त्यहाँ गएर तपाईँ झैझगडा गर्ने आवश्यक गर्नु पनि त केही पनि देखिँदैन। किन भन्दा तपाईँको चाहिँ प्रेसर दिने होइन क्या मान्छेहरूलाई। तपाईँको म के चाहन्छु भने 2 वर्ष आरामले हाँसी हाँसी सबैलाई काम गरेर हामी सबैले चाहिँ एउटा लिडिङ तपाईँको एउटा स्कुलिङ गरेर चाहिँ काम गर्न मैले लिन आफूले पनि त्यहाँबाट उहाँबाट शिक्षा दिन चाहन्छु, मैले जानेको उहाँलाई दिन चाहन्छु।
हजुर।
र त्यसपछि सम्पूर्ण 1 लाखजना नेपालीहरूको चाहिँ एउटा अभिभावकत्व अपनत्व हुने किसिमको संस्थामा चाहिँ एउटा फेरि हामीले दर्ज गर्न सकिन्छ। यसमा त्यति ठुलो समस्या मैले देख्दिनँ।
धन्यवाद।
हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
जाँदा जाँदै तपाईँका शुभचिन्तक अथवा मतदातालाई
हजुर हजुर
के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ थोरै?
धन्यवाद। सम्पूर्ण हाम्रो 1 लाखजना करिब 1 लाखको हाराहारीमा नेपालीहरू हुनुहुन्छ, यहाँ व्यवसायीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, रोजगारीहरू हुनुहुन्छ, गृहिणीहरू हुनुहुन्छ, गृहिणीहरू हुनुहुन्छ।
हजुर
सम्पूर्णले मेरो क्रियाकलाप चाहिँ विगतका वर्षहरूबाट हेरिराख्नु भएको छ। आजभन्दा चाहिँ करिब 17-18 वर्ष पहिले म जापानमा आएको थिएँ। त्यसपछि लगातार मेरो व्यवसायिक हिसाबले मैले चाहिँ अनेक व्यवसायहरू पनि गरेको छु। भन्दा पहिला पनि भिन्नै किसिमको, फेरि अरू नेपालीहरूले भन्दा मैले व्यवसायहरू भनेको पहिला पनि भिन्नै थियो, अहिले भिन्नै छ।
हजुर
र यो विगतको एक वर्षमा मैले चाहिँ जुन जब जब समस्याहरू पर्छ सधैँ मान्छेहरू देखिनु पर्दैन, ज्येष्ठहरूको टाइमहरू आउँछ नि, म अगाडि अग्रसर भएको हुन्छु।
हजुर
चाहे तपाईँको चाहिँ यो सेन्दाईको कुराहरू भए म आफै अगाडि सरेको हुन्छु, चाहे डिजास्टरमा सबभन्दा पहिला चाहिँ त्यो एउटा चाहिँ हाम्रो आइडिया हामीमा आएको थियो, तपाईँहरूसँग पनि मैले फोन गरेको थिएँ काम सुरु गर्नुभन्दा पहिला यो कस्तो होला विश्वासी भनेर। यो चाहिँ आम हाम्रो चाहिँ जनमानसले हेर्नु भएको छ। उहाँहरूले एउटा सही क्यालकुलेसन गर्नुको लागि र जापान जस्तो मलिलो मुलुकमा उपयुक्त एउटा पात्र, एउटा चाहिँ लिडरसिप भएको मान्छे अथवा चाहिँ भाषागत हिसाबले हरेक हिसाबले अथवा हरेक किसिमबाट चाहिँ एउटा जनमानसमा भित्र सकेको मान्छे को भन्ने कुरो उहाँले उपयुक्त मान्छे चिन्नुहुन्छ। मलाई लाग्छ त्यसको लागि चाहिँ म एकदम उपयुक्त छु। किन भन्दा तपाईँको चाहिँ अब जापानमा बारम्बार भनेको हुन्छु, तपाईँको गाई मिस्यो परराष्ट्र मन्त्रालयसम्म तपाईँको चाहिँ एनआरएन जापानले डिलिङ गर्नुपर्ने हुन्छ
हजुर।
हरेक हिसाबले। र त्यसमा चाहिँ सम्पूर्ण 1 लाखजना नेपालीहरूले जुन हाम्रो 27 तारिक चुनाव छ त्यसमा चाहिँ प्रत्येकलाई म नमन गर्न चाहन्छु। उहाँहरूले चाहिँ एउटा सही व्यक्तित्व चुनेर एनआरएन जापानलाई एउटा सही दिशामा रूपान्तरित गर्नुहुन्छ भन्ने समेत मैले विश्वास लिएको छु। त्यसमा चाहिँ मैले यति नै भन्नु मैले यो त्यो चाहिँ मैले चाहिँ एकदम म आफू पनि उपयुक्त छु र हजुरहरूले पनि एउटा सही निर्धारण गर्नुहुनेछ।
धन्यवाद शिव सर, हाम्रो निमन्त्रणालाई आएर हामी कहाँ छौँ कार्यक्रममा आफ्नो विचारहरू, आफ्नो योजनाहरू, आफ्नो प्रतिबद्धताहरू जाहेर गर्नुभएको छ। पक्कै पनि यी प्रतिबद्धताहरू पुरा गर्नुहोस् र 21-23 को कार्यकालको लागि अध्यक्ष पदमा दाबीदार प्रस्तुत गर्नुभएको छ। विजयको लागि पनि फेरि पनि अग्रिम शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्नो विश्वासी लगायत हाम्रो गोर्खाली भोइस हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा पनि हार्दिक नमन गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामी कार्यक्रममा थियौँ, हामी अतिथि रूपमा निमन्त्रणा गरेका थियौँ। समाजसेवी पनि भन्छौँ, उहाँले समाजसेवामा पनि अगाडि हुनुहुन्छ र योभन्दा अघिल्लो कार्यकाल उपाध्यक्षमा हुनुहुन्थ्यो, अहिले आफूलाई अध्यक्षको रूपमा उम्मेदवारी दाबी प्रस्तुत गरिसक्नु भएको छ। उहाँसँग उहाँका विचारहरू, उहाँले गरेका कामहरू, उहाँले के के काम गर्नुभयो एनआरएन जापानको अभियानमा बसेर, अहिले के गरिरहनु भएको छ, आगामी दिनमा के के गर्नुहुन्छ, एनआरएन जापानलाई कसरी अगाडि लिएर जानुहुन्छ, यो अस्तव्यस्त एनआरएनलाई कसरी ह्यान्डलिङ गर्नुहुन्छ र अध्यक्ष पदमा रहेर के के काम गर्नुहुन्छ भन्ने विषयमा मलाई हामी जुन आज हाम्रो उद्देश्य भनेको प्रतिबद्धता जाहेर गर्ने हाम्रो उद्देश्य हो, त्यसको लागि उहाँलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट कार्यक्रम प्रस्तुता म विश्वास आचार्य र गोर्खाली भोइसको इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।